हेलो सबैजनालाई नमस्कार। आजको ब्लग चाहिँ हाम्रो आज पनि वान डे हाइक रहेको छ। यो चाहिँ हामी मूलपानीबाट चाहिँ लटरम्बेश्वरसम्मको यात्रा गर्दैछौँ। अनि हामी बाइक जाने ठाउँसम्म बाइकहरू स्कुटी लिएर जान्छौँ अनि त्यसपछि हामी यो हाइक सुरु गर्छौँ भनेर हामीले प्लान बनाएको अनुसार हामीले यात्रा सुरु गऱ्यौँ। हामी ठ्याक्कै महालक्ष्मी स्थानबाट भित्र छिर्यौँ, लेलेको बाटो जाने भनेर। अनि त्यो बाटो हुँदै हामी गयौँ। बिचमा खाजासाजा खाने भनेर हामी यहाँ खाजा खान वेट गरिरहेको छौँ। मर्निङ ब्रेकफास्ट गर्ने अनि बल्ल हाम्रो बाइक राइड स्टार्ट गर्ने भनेर हामीले त्यो चना आलु खायौँ, गफ गर्दै समोसाहरू खायौँ। अनि त्यसपछि हामी कति लेलेको बाटो हुँदै हामी त्यहाँबाट यात्रा सुरु गऱ्यौँ। हामी घरबाट हिँड्दा 7 बजेको थियो। अनि खाजासाजा खाएर हामी यो बाटोबाट चाहिँ यो टिका भैरव मन्दिर हुँदै हुँदै हामी माथितिर लाग्यौँ। बाटो ठाउँ ठाउँमा रफ थियो, ठाउँ ठाउँमा राम्रो थियो, कतै कतै चाहिँ पहिरोले पनि अलिकति बिगारेको थियो। लप्से भन्ने ठाउँ हुँदै हामी अगाडि बढ्दैछौँ। हाम्रो यात्रा निरन्तर गइरहेको छ। र लटरम्बेश्वर महादेवको बारेमा चाहिँ हामीले धेरै सुनेको थियौँ अनि हाम्रो रिलेटिभ्सहरू पनि जानुहुन्थ्यो, त्यही भएर हामीले पनि जाने निर्णय गऱ्यौँ। अनि बागमती पुल बल्ल हामीले ललितपुरको सिमाना क्रस गऱ्यौँ। यहाँनिर चाहिँ बाटो अलिकति अफ रोड थियो, माथि ब्रिज बन्दै थियो अनि तलबाट चाहिँ त्यो अहिलेको लागि चाहिँ अल्टरनेटिभ बाटो बनाइदिएको थियो। अनि यहाँपछि लटरम्बेश्वर महादेव जाने बाटो भनेर लेखेको छ। यहाँबाट चाहिँ टोटल अफ रोड हो। हामी यसरी अफ रोड हिँड्दै हिँड्दै गयौँ। माथि चाहिँ एउटा खाजा खाने ठाउँहरू रहेछ, त्यहाँनिर गाडीहरू राख्ने। अनि यो माथिको डाँडो चाहिँ हाम्रो आजको डेस्टिनेसन हो, यहाँ माथि देखिएको डाँडो। अब माथि बाइक जाने भएकोले लाने निर्णय गऱ्यौँ, तर बाटो अलि अप्ठ्यारो थियो। अनि झर्दै चढ्दै बाटोमा देखिने यो कुवाहरूमा यस्तोमा धाराहरूमा पानी खाँदै रमाइलो गर्दै हामी माथितिर लागिरहेको छौँ। अझै पनि हामी स्कुटी बाइकमै छौँ, हाम्रो यात्रा सुरु भइसकेको छैन। किनकि हामीले के निर्णय गरेको थियौँ भने हामी वान डे मात्रै भएको भएर चाहिँ जहाँसम्म बाइक जान्छ त्यहाँसम्म जान्छौँ अनि बाँकी एरिया चाहिँ हामी हिँडेर जान्छौँ भनेर प्लान बनाएको हुनाले हामी त्यहाँसम्म पनि स्कुटी नै लिएर जाँदैछौँ। हाम्रो रेस्टिङ प्लेस हो, यहाँ रमाइलो गर्दैछौँ। त्यसपछि हाम्रो यात्रा सुरु भयो। पार्किङबाट माथितिर हाम्रो यात्रा सुरु भयो। बाटोमा ऐसेलोहरू थियो, वरिपरिको दृश्यहरू एकदमै राम्रो थियो। तर हामी ठिक्क 12 बजेको घाममा पऱ्यौँ। हामीले 11:45 बजे चाहिँ हामी त्यहाँबाट यात्रा सुरु गरेको हिँड्नको लागि। एकदमै घाममा परेको भएर तैपनि हावाहरू चाहिँ चलिराखेको थियो, रमाइलो थियो। त्यहाँनिर चाहिँ चटपटेहरू बेच्ने ठाउँ रहेछ, माथि मन्दिर पुग्ने ठाउँनिर चटपटेहरू बेच्ने ठाउँ रहेछ। यहाँनिर पुग्यौँ हामी। अनि एकछिन फोटोहरू खिच्यौँ, पानी किनेर खायौँ। अनि त्यसपछि अब मन्दिरतिर जाँदैछौँ हामी। हाम्रो टिम नै मन्दिरतिर निरन्तर हिँडिरहेको छ। यो बाटो चाहिँ कस्तो डरलाग्दो भिर जस्तो देखिन्थ्यो चारैतिर। अनि यो झन् ओह्रालो त my god, it was very dangerous. झर्न पनि डर लागि लागि दुवैतिर समाएर हामी झर्दै थियौँ। अनि यहाँनिर गुफा रहेछ, जाने ठाउँमा एउटा गुफा रहेछ, त्यहाँ गुफामा पनि फोटोहरू अलाउ भएको भएर म पनि गएँ, दर्शन गरेँ। अनि त्यसपछि अब निस्केर हामी गणेश मन्दिर गयौँ। त्यसपछि मेन हाम्रो डेस्टिनेसन भनेको चाहिँ माथिको डाँडो थियो। यो यहाँनिर चाहिँ पार्वतीजीको कपाल के अरे सतीदेवीको कपाल पतन भएको ठाउँ हो भनेर चाहिँ हामी यहाँनिर प्रसिद्ध रहेछ यो ठाउँ। अनि हामीले चाहिँ यहाँ भगवान्को जय जयकार गऱ्यौँ। अनि छेउमा दर्शन गर्न छुटेको थियो, त्यसपछि त्यहाँ पनि दर्शन गऱ्यौँ। पाती प्रसाद पूजा टिका लगाएर चाहिँ हामी फेरि ब्याक टु the destination, हामी फेरि हामीले बाइक राखेको ठाउँतिर डेस्टिनेसन गऱ्यौँ। वरिपरिको भ्युजहरू असाध्यै राम्रो थियो। हामीले दर्शन गरिसक्दाखेरि लगभग यहाँनिर चाहिँ 3 साढे 3 बजिसकेको थियो। उकालो बाटो भएको हुनाले चाहिँ हामीलाई पुग्न अलिक टाइम लागेको थियो। त्यसपछि हामी एकदमै भोक आएको थियौँ, क्रेभ भइरहेको थियो सबैजना। त्यही भएर पानी चटपटेहरू त्यहाँ के के पाउँछ चपसप सबै त्यो खाएर हामीले ओह्रालो यात्रा स्टार्ट गऱ्यौँ। भ्युजहरू एकदमै ब्युटिफुल देखिएको थियो। यो ठिक्क घाम त्यो उग्रेको टाइम भएको भएर एकदमै ब्युटिफुल भ्युजहरू देखिएको थियो। त्यसपछि हामी यस्तो यो खोलाहरू पानी पानी हुँदै बाटो ओह्रालो बढ्यौँ। अनि त्यसपछि हामीलाई घर आइपुग्न।